दरबार हत्याकाण्ड मात्र होइन सुदनज्यू, यहाँ निर्मला पन्त लगायतका धेरै नाबालिका नानीहरूको चाहिँ बलात्कारपछि हत्या गरिएको छ। ती हत्याराहरूलाई पनि, ती हत्याराहरूका फाइल पनि खोलेर ती हत्याराहरूलाई सिधै गोली हान्नुपर्छ कि फाँसी लगाउनुपर्छ कि तिनीहरूलाई चाहिँ आँखा साखा निकालेर, दुवै आँखा निकालेर हात खुट्टा काटेर हुन्छ कि क्या हुन्छ, त्यस्तो खालको कानुन बनाउनु पर्यो र त्यसरी कारवाही गर्नु पर्यो। र ती मर्डर गर्ने ती चाहिँ हत्याराहरूलाई एकचोटि चाहिँ ती बलात्कारीहरूलाई चाहिँ एकचोटि झल्को आओस् के, यो गल्ती गर्दै गर्दा मलाई यसरी मार्छन्, यसरी मर्नुपर्छ भन्ने उसले थाहा पाओस् के। प्लस देशलाई चाहिँ कङ्गाल बनाउने भ्रष्टाचारीहरू, दलालीहरू, देश बेचुवाहरू, अनि चाहिँ गएर र चोरहरू, फटा डाँकाहरू, यिनी जति पनि छन् होइन, यिनीहरूलाई चाहिँ हत्याराहरू जति पनि देशभरि छन् यस्ता हत्याराहरू, ती बहिनीहरूलाई हत्या गर्ने अलग र अरू अरू मान्छेलाई मार्ने हत्याराहरू पनि धेरै छन्। त्यस्ता ती हत्याराहरूलाई कडाभन्दा कडा चाहिँ कारवाही गर्ने सिस्टम ल्याउनुपर्छ, कानुन बनाउनुपर्छ होइन। फाँसीको सजाय नेपालमा हुन सक्दैन भन्नुहुन्छ भने किन हुन सक्दैन? त्यो हुन सक्दैन भने सिधै सडकमा ल्याएर र गोली हानेर मार्न सकिँदैन, त्यस्तो कानुन बनाउन सकिँदैन। त्यो पनि हुन सक्दैन भने दुवै आँखा निकालेर हात खुट्टा काटेर फालिदिन सकिँदैन? किन बन्न सक्दैन? दुई तिहाईको तपाईँहरूको सरकार छ, यस्तो खालको नियम कानुन ल्याउनुहोस्। यी हत्याराहरू, यी चाहिँ भ्रष्टाचारी, यी चाहिँ देशद्रोहीहरूलाई चाहिँ सिधै चाहिँ गोली ठोक्ने, फाँसी दिने, आँखा साखा निकाल्दैन सिस्टमको कानुन बनाउन सकिन्छ। तपाईँहरूको दुई तिहाईले गर्न सक्छ, गर्नुहोस्, डराउनु पर्दैन। तपाईँहरूको 5 वर्ष शासनमा यो चाहिँ उथल पुथल गरेर बनाउनु पर्छ। कसले के भन्यो भन्नेतिर तपाईँहरू नलाग्नु होला प्लिज। भनिरहन्छ, बोल्नेहरू बोल्छ, तपाईँहरूलाई भोट दिएका मान्छे अझै बोलेका छैनन्। भोट नदिएका तपाईँहरूका विपक्ष बाँकी अन्य पार्टीहरू भोगिरहेका छन्, भोग्न दिनुहोस्। तपाईँहरूले आफ्नो काम गर्न नछोड्नुहोस्, अघि बढ्नुहोस्, यही भन्न चाहन्छु। यो भिडियो त्यो ठाउँसम्म पुर्याइदिनु होला। हाम्रा देशका कानुन मन्त्रीहरू लगायत माननीय सामान्य के के हुनुहुन्छ उहाँसम्म पुर्याइदिनु होला। मलाई त्यति राजनीति गर्न आउँदैन, मलाई बोल्न पनि त्यति आउँदैन, जस्तो आउँछ त्यस्तै बोलेको छु। यो भिडियो त्यहाँसम्म गुटुङ टुङ पारेर सेयर गरिदिनु होला र 3 करोड नेपाली बिचमा यो भिडियोलाई पुर्याइदिनु होला पनि भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।